अहिले चाहिँ अब मौसमको अलिकति जोखिम छ अथवा यसले चाहिँ केही दिनसम्म चाहिँ पानी पर्ने सम्भावना ठुलो छ भनिरहनु भएको छ। यता विराटनगरमा चाहिँ महानगरको तयारीहरू चाहिँ के अवस्थामा, कस्तो अवस्थामा छ, के गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस् न सर।
धन्यवाद प्रेमजी। अब यो नेपालभरि चाहिँ नेपाल अधिराज्यभरि अहिले एकदमै पानी परिराखेको अवस्था छ। तथापि विराटनगर पनि पानी परिराखेको छ, तर विराटनगरमै परेको पानीको त्यति धेरै ठुलो समस्या होइन। विराटनगरभन्दा बाहिर परेको जस्तो इटहरीतिर परेको पानी, उता खनारतिर पहाडी साइडतिर परेका पानीहरूले विराटनगरलाई चाहिँ डुबान गर्ने हो। खोला, ठुलो खोला बढेर आएर चाहिँ विराटनगरलाई समस्या पार्ने हो। अहिले तत्काल चाहिँ मैले जानकारी लिइराखेको छु, जस्तो इटहरीतिर उतातिर अलि माथितिर पानी त्यत्रो ठुलो पानी परेको छैन भन्ने कुरो जानकारी आइरहेको छ। विराटनगरमा को पानीले त खासै अहिलेसम्म समस्या भएको छैन। तथापि पनि दुईवटा खोलाहरूको अवस्था के छ भनेर हामी बेला बेलामा हेर्ने, त्यहाँको सूचनाहरू लिने काम चाहिँ गरिरहेका छौँ। अहिलेको अवस्था तत्कालको चाहिँ सामान्य नै छ विराटनगरको।
जस्तो भोलि तयारी अवस्थामा चाहिँ के छ? भोलि त बाहिर गयो अब मौसम प्रकृतिको कुरो हो होइन, के थाहा नहुन सक्छ, तर तयारी तपाईँ एलर्ट चाहिँ कसरी बस्नुहुन्छ भोलि? बाहिर गयो डुबान भइहाल्यो भने त्यसको लागि तपाईँहरूसँग त्यो खालको सामग्रीहरू तयारी अवस्थामा राख्नु भएको छैन, के छ त तयारी?
अब हामीले तयारी विशेष गरी खोलाबाट हुने विपद, डुबान अथवा कटानको समस्याहरू कहाँ कहाँ हुनसक्छ, तत्काल कहाँ कहाँ उद्धार गर्नुपर्ने सक्छ भन्ने कुरोहरू हामीले आइडेन्टिफाई गरेका छौँ। त्यो ठाउँहरूको चाहिँ हामीले पूर्व सूचनाहरू पनि लिइराखेका छौँ, त्यहाँको अवस्थाहरू के छ भन्ने कुरो पनि गरिरहेका छौँ भने हामीसँग भएका साधन स्रोतहरू जस्तो डुङ्गाहरूलाई हामीले तयारी हालतमा राखेका छौँ भने यता नेपाली सेनासँग पनि निरन्तर म सम्पर्कमा छु। सेनाको पनि अब जस्तो एयरपोर्टमा भएको, यहाँ राष्ट्र ब्याङ्कमा भएको, राष्ट्र ब्याङ्कमा भएका यी सेनाहरूले चाहिँ तत्काल केही पर्ने बित्तिकै हामीलाई खबर पाऊँ भन्ने कुरो चाहिँ मसँग कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरू र म पनि कन्ट्याक्टमा छु। तत्काल केही हुने बित्तिकै तपाईँको मिडिया मार्फत भन्छु, काहीँ त्यस्तो समस्या पऱ्यो भने हामी जानकारी पायौँ भने तत्काल हामी महानगरपालिकाकै नगर प्रहरी त अब थोरै सङ्ख्यामा भए पनि हामी सुरक्षा निकायसँग समन्वय गरेर कहाँ कहाँ समस्या छ त्यो थाहा भयो, हामीलाई तत्काल थाहा भयो भने त्यो त्यो ठाउँमा चाहिँ हामी सेनासँग यता प्रहरी सशस्त्र प्रहरीसँग समन्वय गरेर तत्काल रेस्क्यु गर्ने हालतमा बसिराखेकै छौँ हामीहरू सबैजना।
ल हस् सर, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल धन्यवाद। यो कुराहरू तपाईँको मिडिया मार्फत सबै महानगरवासीमा पुगोस्। तत्काल केही भयो भने यसो जानकारी पाऊँ, हामी चाहिँ हामीसँग भएका साधन स्रोतलाई तत्काल उपयोग गरेर चाहिँ हामी तत्काल राहत उद्धारको काममा चाहिँ हामी तदारुकताका साथ खट्ने तयारी हालतमै छौँ।